विक्रम सम्वत 2082 साल पुस 25 गते शुक्रबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको पुस 25 गतेको तपाईहरुको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज समय खराब रहनेछ, आश्वासन पूरा हुन कठिन छ, महत्वाकांक्षा ठुलै भए पनि उपलब्धि हुनलाई ग्रह बाधा देखिएको छ। तथापि धार्मिक आध्यात्मिक वातावरण एवं चिन्तन मनन गर्दा राम्रो हुनेछ। सामान्यतया दैनिक रूपमा चलिरहेका व्यवहारिक कार्य आदिबाट लाभ हात पार्न समस्या हुनेछ। उच्च वर्गसँग सम्पर्क स्थापित हुँदा केही महत्वाकांक्षा पनि बढ्न सक्नेछ, जसले मनोबल पनि उच्च बनाउनेछ। प्रेम सम्बन्धमा नयाँपन छाउनेछ। वृष राशि। आज समय शुभ छ। आज प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्ने दिन छ। पेसा तथा व्यावसायिक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। अध्ययन अध्यापन एवं सन्तानबाट पनि सन्तोष लिन सकिनेछ। दिनको सदुपयोग गर्ने र अधुरा रहेका कामलाई पूर्णता दिनु बुद्धिमानी हुनेछ। विवाहयोग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्ने र प्रेमाभिलाषीहरूको लागि प्रेम सम्बन्ध जोडिन सक्ने योग छ। आज माता भुवनेश्वरीको भक्तिभाव राम्रो हुनेछ। मिथुन राशि। आज समय शुभ छैन। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेको छ। आज काम कार्य सम्पादन गर्दा आलोचना र अपजसको सामना गर्नुपर्ने देखिन्छ। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न सकिनेछ। अनिवार्य बाहेकका जनव्यवहारका सवालमा आवश्यक भन्दा बढी सरोकार नराखेकै उचित हुनेछ। सङ्घर्षको बावजुद पनि आफ्नो कार्यमा लगनशील रहिरहनाले केही लाभ हासिल गर्न सकिनेछ। कर्कट राशि। आज समय महत्त्वपूर्ण छ। जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेसागत कार्य अघि बढ्न सक्नेछ भने अन्य क्षेत्रमा पनि मद्दत मिल्नेछ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। गोचरले विशेष स्थानको यात्राको संयोगलाई पनि जुराइरहेको देखिएको छ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ हात पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा पनि अनुकूलता देखिएको छ। सिंह राशि। आज समय खराब छ। ज्ञानशक्ति तथा विद्याको अहम बढ्न सक्नेछ। गोचरले त्यति साथ दिएको देखिँदैन। पहिला फुर्ती र पछि पछुतो पर्न सक्नेछ। मान्छेहरूको विश्वास गर्नाले पश्चाताप पर्न सक्ने सम्भावना छ। होसियार अपनाउनु बुद्धिमानी हुनेछ। आश्वासन पूरा हुन गाह्रो परे पनि संयमपूर्वक काम गर्नुहोला। लगनशीलता तथा धैर्यताको फलस्वरूप केही उपलब्धि मिल्न सक्नेछ। कन्या राशि। आज समय शुभ रहनेछ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियालीप्रद रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा स्वागत सत्कार मिल्न सक्नेछ। इष्टमित्रको आगमन हुने र कोसेली आदि पनि मिल्न सक्नेछ भने पारिवारिक सौहार्दता बढ्नेछ। नयाँ काममा लगानीको बारेमा विचार विमर्श हुन सक्नेछ। पेसागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। तुला राशि। आज समय मध्यम खालको छ। केही अदृश्य रोकावटको सामना गर्नुपर्ने तथा विरोधाभास स्थितिको सामना गर्नुपर्ने गोचर देखिएको छ। बोली वचनले खासै महत्त्व पाउने छैन। आर्थिक क्षेत्रमा केही सङ्घर्षको सामनापछि अनुकूल हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सहयोगी हुने मौका मिल्न सक्नेछ। सञ्चित धनको अपव्यय हुन सक्नेछ। ख्याल पुर्याउनुहोला। सकभर पूर्व दिशाको यात्रा पनि नगर्दा राम्रो हुनेछ। वृश्चिक राशि। आज समय भरपर्दो छैन। काममा बढी हतार नगर्नु नै बुद्धिमानी हुनेछ। खर्च बढ्ने सम्भावना रहनेछ। विषय तथा कार्य नबुझी अघि बढ्नाले पश्चाताप पर्न सक्नेछ। ख्याल गर्नुहोला। केही सङ्घर्ष एवं प्रतिकूलताको बावजुद आकस्मिक आय आर्जन तथा उपलब्धि प्राप्त गर्न सकिनेछ। देश विदेशको यात्रा हुन सक्नेछ। दान दातव्य एवं मान्यजनको दर्शन भेट आदिका लागि पनि दिन उपयुक्त रहेको छ। माता इन्द्राणीको श्रद्धा भक्ति गर्नु विशेष शुभकर हुनेछ। धनुराशि। आज समय शुभ रहने छैन। आँटिला एवं साहसिला हुँदाहुँदै पनि केही अवरोधको सामना गर्नुपर्ने देखिएको छ। त्यसको बावजुद पनि पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन गर्ने जमर्को हुनेछ। विशेष काम बनाउन सूर्यदेवलाई खुसी बनाउने उपाय अवलम्बन गर्नु मुनासिब हुनेछ। काम कार्यमा रुचि बढ्नेछ। शुभचिन्तकसँग भेटघाट हुने तथा सहयोग पनि जुट्नेछ। टाढाको यात्रामा झन्झट हुन सक्ने देखिएको छ। मकर राशि। आज समय राम्रो रहनेछ। चन्द्रमा लगायतका ग्रहहरूको प्रतिकूल अवस्थाले स्वास्थ्य राम्रो रहनेछ। समयको प्रतिकूलतालाई नबुझी अघि बढ्नाले पश्चातापमा पर्न सक्ने सम्भावना रहेको छ। ख्याल गर्नुहोला। आहार विहारमा होसियारी अपनाउने र फजुल खर्चका विषयमा मन नदिनु नै बुद्धिमानी हुनेछ। सामान्य दैनिकी कार्यलाई भने संयमपूर्वक सम्पादन गर्न सक्नुहुनेछ। कुम्भ राशि। आज दिन तथा समय राम्रा छन्। दैनिकी काम तथा पेसामा स्वाभाविक सफलता एवं लाभ प्राप्त हुनेछ। शुभेच्छुकबाट पनि केही लाभ लिन सकिनेछ। यात्राको पनि योजना हुन सक्नेछ। मान्यजनसँगको भेटघाटमा समयको सदुपयोग गर्नु उचित हुनेछ। राजनीति समाजसेवामा केही सकारात्मक परिणाम हात पार्न सकिनेछ। मुख्य कार्यमा देखिने सङ्घर्ष निवारणका लागि भगवान सूर्यदेव र माता इन्द्राणीको आराधना तथा उपासना गर्नु हितकर हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। आज समय खराब नै रहनेछ। दिन प्रतिकूलता बढ्न सक्ने खालको गोचर परेको छ। यात्रा, लेनदेन र नयाँ निर्णय नगर्नुहोला। शारीरिक एवं मानसिक रूपमा सक्षम देखिए पनि विशेष मानिएको कार्य पूरा गर्न सङ्घर्ष गर्नुपर्नेछ। सामान्यतया आरोग्यता र हिम्मत क्षमता भने बढ्नेछ। आज तार्किक क्षमता बढ्ने र प्रतिस्पर्धामा सफलता मिल्नेछ। आज टाढाको यात्रा उपयुक्त छैन। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।